नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण प्रकारको सफलताहरू प्राप्त रहँदैछन्। यदि तपाईँ ती यात्राको दौरानमा रहनुहुन्छ भने वैदेशिक सम्बन्धीको सफलताले तपाईँको जीवनमा सफलताको शिखर चुम्नेवाला छ। जागिरको विषयवस्तुमा उत्तिकै राम्रो खालको योगहरू बनिरहेको छ। आर्थिक सम्बन्धी धन सम्पत्ति र विशेष प्रकारको वैभवले यहाँको जीवनमा सुख शान्तिको वातावरण ल्याउनेवाला छ। र यहाँको लागि पारिवारिक कुराहरू, शिक्षा क्षेत्र, भाग्य भविष्य, आय आम्दानी, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तु यहाँले माघ महिनामा पाउँदै गर्नुहुनेछ। त्यस्तो भाग्यमानी राशि कुन हो भन्ने लाग्न सक्छ यहाँको लागि हो कालपुरुषको पाँचौँ राशि हो। तपाईँ प्रिय, तपाईँ त्यस्तो एउटा शक्तिशाली राशि जुन एउटा चराचर एउटा भूगोललाई पनि प्रतिनिधित्व गर्न सक्ने सिंह राशि। राशि मध्येकै सबैभन्दा बढी पावरफुल, सर्वश्रेष्ठ अर्थात् जङ्गलभरिकै सबैभन्दा सर्वश्रेष्ठ एउटा त्यो प्राणी अर्थात् सिंह भन्ने हुन्थ्यो कि यहाँ लाइनको प्रतिनिधित्व गर्छ नि, हो त्यस्तो खालको राशि हो सिंह राशि। सिंह राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो यहाँको लागि खास गरेर रहनेवाला छ। तपाईँले आजको भिडियोमा माघ महिनामा त्यस्ता शुभ दिनहरू, शुभ गतिहरू छन् जुन शुभ गतिहरू यहाँको लागि नक्षत्र अनुसारबाट रहेको छ। नक्षत्र अनुसारले तपाईँलाई कुन दिन बढी शुभ छ, कुन दिन बढी अशुभ छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण अर्थहरू यहाँको लागि राख्ने भएको हुनाले आजको भिडियोमा त्यो बताउन चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, के भन्छन् ग्रहले तपाईँलाई कस्तो खालको योगहरू लिएर आउनु भएको छ? तपाईँले जति पनि तपाईँ सिंह राशि हुनुहुन्छ तपाईँलाई यसले प्रतिनिधित्व गर्नेवाला छ। यो भनेको तपाईँ हो र तपाईँको यो भनेको गाउँहरूको चलन चल्तीको ती वृद्ध बुवा आमाहरू अथवा त्यो अभिभावकहरूले बोल्ने गरेको भाषा, त्यो भनेको तपाईँको खप्पर हो। खप्पर भनेको तपाईँको यो हो। तपाईँलाई यसले कसरी प्रतिनिधित्व गर्छ त भन्दा यो भनेको तपाईँको यसको स्वामी भनेको सूर्य ग्रह हो। सूर्य ग्रह भनेको यो ब्रह्माण्डलाई नै र अथवा सोलर सिस्टमलाई महत्त्वपूर्ण ढङ्गबाट चलायमान राख्न सक्ने खालको कारक ग्रह हो। जुन सूर्य ग्रह केही बेर यो मण्डलबाट यसको अस्तित्व लोप भयो भने सायद तपाईँ हामी अथवा कुनै प्रकारका जीव जन्तु, कुनै पनि प्रकारका विषयवस्तुहरू केही मिनटभन्दा अगाडि बाँच्न सक्दैन। त्यस्तो खालको प्लानेट हो सूर्य ग्रह र तपाईँलाई त्यसले प्रतिनिधित्व गर्नेवाला छन्। तपाईँ त्यतिको एउटा आँटिलो, त्यतिको जोस जाँगर र हिक्मत भएको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। तपाईँको नाम मात्रै, तपाईँको राशि मात्रै सिंह होइन, तपाईँ सिंह जस्तो प्रकारको व्यवहारहरू तपाईँले हरेक लाइफमा तपाईँले कता कतै तपाईँ यता कता गरिरहनु भएको हुन्छ। यता कता तपाईँ सिंह राशि भएका प्रिय महाहरू, तपाईँको विचार भने थोरै अलि आधुनिकता, अलिक कम्युनिस्ट जस्तो प्रकारको जो हुन्छ नि एउटा विचारमा अलिकति गरेर थोरै एग्रेसिभपन जस्तो, अलिकति गरेर अलिक अलि एक्टिभ खरो माइन्ड जस्तो, यस्तो खालको प्रभावहरू तपाईँलाई पर्नेवाला छन्। तर यस्तो खालको प्रभावहरू बोकेर अगाडि बढ्दै गर्दाखेरि तपाईँको लागि स्थान परिवर्तनको योग तपाईँलाई यही महिनाकोमा तपाईँलाई प्राप्त भइरहेको छ। कहाँ जानु? यो लग्नको मालिक भनेको सूर्य ग्रह जहाँ छैटौँ स्थानमा गएर गोचर गर्दैछ। छैटौँ स्थानमा गोचर गर्नु भनेको के त? स्थान परिवर्तन हो। जसको जन्म पत्रिकाको यो लग्नको स्वामी अथवा तपाईँको राशिको स्वामी यहाँ छैटौँ स्थानमा गएको छ नि, यो भनेको स्थान परिवर्तन छ। 6, 8, 12मा गएर जान्छ भने तपाईँलाई यसले स्थान परिवर्तन बनाउँछ। यो भनेको तपाईँको जन्मस्थान छोडिएर मात्रै तपाईँको भाग्योदयको ढोकाहरू खोलिन सक्ने सङ्केत पनि ग्रहले बनाउनेछ। त्यसैले तपाईँको लागि जन्मस्थान छोडिने योग हो। त्यो भनेको तपाईँ यदि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण प्रकारको यात्राका त्यो दौरानमा तपाईँ रहनुहुन्छ, ती पर्खाइमा तपाईँ रहनुहुन्छ, तपाईँले आफ्नो प्रयासहरू तपाईँले अविच्छिन्न रूपबाट तपाईँ गर्दै अगाडि बढिरहनु भएको छ भने प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण प्रकारको सफलताहरू केवल तपाईँले यो महिनामा प्राप्त गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थिति तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि यो माघ महिना विशेष गरेर खास महिना तपाईँलाई बनिरहेको परिस्थिति छ।
भनिन्छ नि यहाँको लागि जीवनको लागि हरेक कुराहरू पाउनुभन्दा अगाडि कुनै कुनै प्रकारको एउटा त्यो सखुन शास्त्र अथवा कुनै पनि विशेष त्यो एउटा पोजिटिभ फिडब्याक दिन्छ नि। अर्को एउटा युक्ति पनि छ, बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, त्यस्तो खालको घटनाक्रम तपाईँलाई परिरहेको परिस्थिति रहनेवाला छन् यो माघ महिनामा। किन जुन स्थानमा बुध ग्रह अलरेडी विराजमान छन्, बुध ग्रह कहाँको हो? एउटा यो मालिक आय स्थानको हो, अर्को यहाँको लागि गएर धन स्थानको मालिक नै बुध हो। बुध ग्रह छैटौँ स्थानमा छ। काल पुरुषको अर्थात् एउटा समय चक्रको जुन कुण्डलीको छैटौँ स्थान भनेको अङ्क 6 हुन्छ यहाँको लागि। यो स्थानमा गएर बुध ग्रहलाई फाइनेन्सियल हिसाबले पनि तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू गर्नुपर्ने परिस्थिति छ र त्यस्तो अवस्थामा पनि तपाईँलाई गएर फाइनेन्सियल हिसाबले पनि सपोर्ट गर्ने होइन, त्यो विश्वासिलो आधारहरू आफै बन्दै बन्दै जान सक्ने योग तपाईँ सिंह राशिको लागि माघ महिनामा प्राप्त हुँदै गइरहेको परिस्थिति जरुर छ। त्यसैले यहाँको लागि कुनै पनि प्रकारका लेनदेनहरू कारोबारका विशेष तपाईँलाई गएर यदि तपाईँको यात्राको लागि कुनै पनि प्रकारका अडचनहरू ल्याउँदैन, चाहे तपाईँको जुनसुकै प्रकारको परिस्थिति हुन्, चाहे तपाईँ विदेश मात्रै नभइकन स्वदेशमै बसेर कतिपय काम कार्यहरू गर्दै गर्नुहुनेछ, कुनै पनि फिल्डमा तपाईँ हात हाल्दै गर्नुहुनेछ भने यहाँको लागि महत्त्वपूर्ण सफलताहरू तपाईँलाई दिनेवाला छन्। तपाईँले यी माथि भनेका कतिपय महत्त्वपूर्ण प्रकारको सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँको लागि फाइनेन्सियल हिसाबबाट पनि हरेक कुराबाट सपोर्ट छ। तपाईँले यहाँ कुनै काम कार्य गर्नुहुनेछ, कुनै एउटा सङ्घ संस्थामा तपाईँ यदि आबद्ध रहनुहुन्छ, त्यो संस्थामा तपाईँले फाइनेन्सियल हिसाब अथवा तपाईँले गर्नुपर्ने काम कर्तव्यको जिम्मेवारी उचित ढङ्गबाट तपाईँले पुरा गर्नुपर्ने कुराहरू छन्। यी सबै कुराहरूले तपाईँले तत्त ढङ्गबाट तपाईँले पुरा गर्दै जान सक्ने योग यहाँको जीवनले पाउनेवाला छ। त्यो मानेमा तपाईँलाई सकारात्मक प्रकारको परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँको लागि यो समय के छ त भन्दा बोलीको प्रभाव एकदम धेरै बढेर जानेवाला छ। बोलीमा एउटा त्यो ऊर्जा हाबी हुनेवाला छ। तपाईँमा बोलीको ऊर्जाहरू हाबी हुँदा हुँदै तपाईँलाई यता कता तपाईँको आफ्नो बोलीमा भने थोरै लगाम लगाउनु पर्ने परिस्थिति छ। किन यहाँ लग्नमा छ नि, लग्नमा यहाँको लागि मङ्गल भन्ने ग्रहले गएर दृष्टि देखिरहेका छन्। जहाँ सूर्यको घरमा गएर मङ्गल ग्रहले जब दृष्टि देख्छ नि, सूर्य ग्रह आफैमा त एउटा उग्र कारक ग्रह हो अथवा तेज कारक ग्रह हो, अर्को त्यस्तै एउटा ऊर्जा कारक ग्रह मङ्गल ग्रहले जब यहाँ दृष्टि देख्छ नि, तपाईँमा गएर केही थोरै एग्रेसिभपनहरू सोचहरूबाट वृद्धि हुन सक्छन्, जुन कुराले तपाईँले आफ्नो समय परिस्थितिले मनन नगरिकन विचार नगरिकन तपाईँ यदि अगाडि बढ्नुभयो भने सायद त्यसले तपाईँलाई कतिपय विषयहरूको प्रश्न चिन्हहरू उठ्न सक्ने माध्यम तपाईँलाई बनाउन सक्ने भएको हुनाले तपाईँ हर हमेसा ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि बनिरहेको छ। धन सम्पत्ति त तपाईँले यो महिनामा प्राप्त गर्नुहुन्छ नि, यो गर्नुहुन्छ। तपाईँको लागि यो महिनामा लग्नमा केतु ग्रह छन्। कतिपय कुराहरू हुन्छ नि, त्यो खुरापाते कुराहरू भन्छ नि गाउँमा, अर्थात् गाउँमा एउटा यो कस्तो काग जस्तो छ भन्छ नि, हो यो चतुरपन छ नि, त्यो चतुरपन अथवा त्यो खेलाडी तपाईँमा प्राप्त हुन सक्ने योग छ, जुन कुराले गर्दाखेरि तपाईँको त्यो खेलाडी त्यो काम कर्मको त्यो प्रभाव, त्यो चतुराइपनको प्रभावले गर्दाखेरि सायद तपाईँ माघ महिनामा सम्मानको जीवन पनि सम्मान गर्न लायक अथवा सम्मानित हुन सक्ने समय परिस्थिति सायद तपाईँले जीवनमा प्राप्त हुँदै आउन सक्ने योग तपाईँको लागि बनिरहेको परिस्थिति छ। सायद तपाईँको लागि यो महिनामा कुन विशेषतामा ध्यान दिनुपर्ने कुरा छ भन्दाखेरि तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धीको विषयमा तपाईँले भने केही ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँको लागि यो महिनामा केन्द्रमा चाहिँ भने एउटा केतु ग्रह अर्को राहु ग्रह छ। यी दुईटा कारक ग्रह भनेको एक आपसमा कस्तो खालको प्लानेट हो भन्दाखेरि यो दुवै कारक ग्रहले जीवनमा अलिक अप एन्ड डाउन बनाउन सक्ने खालको कारक ग्रहहरू हुन्। कि तपाईँलाई अलिक अप एन्ड डाउन हुन्छ, तपाईँ वात्तै माथि पनि जान सक्नुहुन्छ, वात्तै तल झर्न सक्ने समय पनि यहाँको जीवनले प्राप्त गर्न सक्ने योग छ। जुन कुराले तपाईँले ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने समय परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि राहु ग्रह त हाम्रो पूर्वीय दर्शनको हिसाबले हेर्नुपर्दा यसलाई कस्तो खालको प्लानेटको रूपबाट लिन्छ त भन्दा राहु भन्ने ग्रहलाई जहिले पनि नाग देवताको शिरतिरको भाग र केतु ग्रहलाई जहिले पनि पुच्छरतिरको भागले प्रतिनिधित्व गर्नेवाला छ। त्यसैले तपाईँको लागि यसले कस्तो कुरामा यसले प्रभाव पार्छ भन्दाखेरि तपाईँमा लग्नमा बसिरहेको केतु ग्रहले स्पिरिचुअली शक्ति अथवा दैविक शक्तिलाई पनि प्रतिनिधित्व गर्नेवाला हो। त्यसैले तपाईँको लागि स्पिरिचुअली पावरको कुराहरूमा तपाईँलाई मनन गर्नुपर्ने कुराहरू छन्। सायद यो स्थानमा तपाईँलाई केतु ग्रह रहेको हुनाले केतु ग्रहलाई जुन यहाँको लागि कुन कुरालाई पनि ध्यान दिने भन्दाखेरि सायद तपाईँले कि त काम गरेको अफिसबाट होस्, कि तपाईँको व्यापार गरेको ठाउँबाट होस्, कि तपाईँको घरबाट होस्, होइन, कुनै न कुनै तपाईँको माताहातमा रहनुहुन्छ, तपाईँ कुनै कुनै प्रकार छत्र छायामा तपाईँ रहनुहुन्छ नि, त्यो ठाउँबाट यहाँलाई सिधै पूर्वतिरको डिरेक्सनमा कुनै एउटा देवी देवताको बास रहिरहेको छ, जहाँ तपाईँलाई स्पिरिचुअली शक्तिको रूपबाट यसले प्रयत्न गर्न सक्छ।
होइन, म त विदेशमा छु तर कसरी यहाँ यस्तो खालको शक्तिको बास हुनसक्छ भन्ने लाग्न सक्छ। हो, तपाईँ विदेशमा रहनुहुन्छ भने तपाईँको घरको पूर्वपट्टिको डिरेक्सनमा सायद तपाईँले देवी देवताको फोटो अथवा देवी देवताको स्थान, कहीँ कतैको पूजा गर्ने स्थान, केही न केही चिजहरू तपाईँले अवश्य पनि बनाइरहनु भएको छ। सायद त्यो खालको प्रभावहरू परिरहेको परिस्थिति छ। त्यस्तो केही छैन भने त्योभन्दा त्यस्तै खालको पूर्वतिरको डिरेक्सनमा त्यस्तै प्रकारको देवी देवताको स्थानहरू, कतिपय कुराको त्यो फोटो, कतिपय कुराको आकृतिहरू होइन, त्यस्तो खालको कुराहरू पनि रहन सक्ने योग छ। अर्थात् यो केतु ग्रहलाई जुन देवी देवताहरू होइन, यी चाहिँ लक्ष्मीहरू चाहिँ देवी देवताहरू चाहिँ जलमा रहन सक्छन्। त्यो भएर जलको स्रोतहरू पनि रहन सक्ने योगहरू यहाँको जीवनमा रहनेवाला छन्। त्यसै गरी यहाँको लागि यो महिनामा तपाईँले रिलेसनमा तपाईँको प्रेम प्रसङ्गमा भने केही थोरै सावधानी भने अवश्य पनि रहनुपर्ने हुन्छ। रिलेसनमा केही समस्याहरू यसले अब तपाईँलाई आउन सक्छन्। तपाईँको बनिरहेको सम्बन्धहरू, अघि बढिरहेको सम्बन्धहरूमा केही थोरै दरारहरू पैदाहरू हुन सक्ने योग यहाँको जीवनले प्राप्त पाउन सक्ने भएको हुनाले तपाईँले केही ध्यान दिनुपर्ने परिस्थिति चाहिँ तपाईँको लागि बनिरहेको छ। जति पनि तपाईँ सिंह राशि हुनुहुन्छ तपाईँको लागि यसले चाहिँ कुनै पनि प्रकारको विशेष रूपमा तपाईँ ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यही भएर तपाईँले कुन कुरामा ध्यान दिनुपर्ने कुरा छ भन्दा एउटा कुरो त स्वास्थ्यमा ध्यान दिनुहोस्, खानेकुरामा ध्यान दिनुहोस्, स्वास्थ्यको युरिन सम्बन्धी, पानी सम्बन्धी, पिसाबहरू सम्बन्धीको होइन, यौन सम्बन्धीको कुनै प्रकारका समस्याहरूमा ध्यान दिनु होला। एउटा कुरो यदि लेडिज हुनुहुन्छ भने महिनावारीसँग सम्बन्धित अथवा पेटहरूसँग सम्बन्धित यी खालको कुराहरूमा गएर तपाईँले सावधानी रहनुपर्ने परिस्थिति यहाँको लागि रहन सक्छ। मावलीतिर तपाईँको कोही न कसैसँग कुनै कुनै प्रकारको समस्याहरू, कतिपय कन्डिसनहरू बन्न सक्छन्। मावलीमा कतिपय विशेषको एउटा उत्साहको वातावरण पनि रहन सक्छन्। यो महिनामा कतिपय कुरामा भने थोरै खर्चको वातावरण पनि रहन सक्छन्। के गर्छन्, कसो गर्छन्, यो खालको चासो चिन्ता भने बढेर जान सक्ने योग यहाँको लागि माघ महिनामा तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। यता कता तपाईँको फुपूसँगको कतिपय कन्डिसनमा पनि तपाईँ रहनुहुनेछ। तपाईँको एउटा त्यो कर्मको प्रभावले गर्दाखेरि तपाईँको सायद आफन्त सबैतिरकासँग जोडिएका आफन्त, साथीभाइ, सर्कलहरू सायद तपाईँको लागि केही न कुनै कुनै माध्यमबाट तपाईँसँग नजिक हुन सक्ने, सामिप्यतिर अलिकति गएर झुकाव भइरहेको जस्तो प्रभावहरू पनि तपाईँले पाउनुहुनेछ। अब यहाँको लागि लाग्न चाहन्छु चतुर्थ घर। चतुर्थ घर भनेको खुद तपाईँको घर हो, तपाईँले पाउन सक्ने प्रपर्टीको घर हो। जुन स्थानको मालिक छैटौँ स्थानमा गएर परम उच्च भएर बसिरहेका छन्, तर यो स्थानमा बसिरहेको हुँदा तपाईँको पैतृक सम्पत्तिको प्रपर्टीको सुख सुविधाको स्थानको घरको मालिक छैटौँ स्थानमा गएर बस्दाखेरि के रहन्छ भने तपाईँको खुद आफ्नै प्रकारको प्रपर्टीमा भने तपाईँले गएर जोगाएर राख्न नसक्ने खालको सम्भावनाहरू रहन सक्छन्, वा तपाईँले पाउनुपर्ने हक अधिकारहरू छ नि ती सबैको कतिपय कुराहरू नपाउनु पनि सक्नुहुन्छ। भनेको जोगाउन नसक्ने भनेको के छ भन्दाखेरि तपाईँको पैतृक सम्पत्ति एक ठाउँमा छ, त्यसलाई सही तरिकाले उपयोग गर्न नसक्ने, त्यसको त्यत्तिकै ल्याएर थन्किरहन सक्ने योग रहन सक्छन् भने, वा तपाईँले पाउनुपर्ने कतिपय कुरा पैतृक सम्पत्तिहरू, हक अधिकारका कतिपय कुराहरू ती बहस र तनावहरू हुँदाहुँदै पनि त कतिपय विषय तपाईँलाई भने यसले टाढै बनाउन सक्छ। तपाईँको त्यो भाग्यमा, तपाईँको त्यो कर्ममा नपाउनु पनि सक्नुहुनेछ। त्यस्तो खालको प्रभाव पनि तपाईँलाई बन्दै गइरहेको परिस्थिति यो महिनामा छ। सवारी साधनहरू यो लिनुहुने र त्यो सवारी साधनहरू चलाउँदाको कतिपय कन्डिसनमा पनि तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा तपाईँलाई बन्दै गइरहेको छ। तर यो स्थानको मालिक यो स्थानमा जानु भनेको चाहिँ के छ त भन्दाखेरि यहाँको लागि तपाईँको पारिवारिक कन्डिसनका कुराहरू बन्नु, घर झगडाका कतिपय कुराहरू, बेमालताको यो उपस्थितिहरू बन्नु हो। प्रेममा पनि मैले माथि पनि भने, प्रेममा भने फेरि पनि भन्न चाहन्छु, प्रेम तपाईँको रिलेसनमा भने दरार आउने हो, टाढा बन्न सक्ने हो, टुट्न सक्ने योग हो। तपाईँको शङ्का उपशङ्काका वातावरणहरू जरुर पैदा हुन सक्ने खालका योगहरू हुन्। केही मतभेदका विचारहरू त्यहाँ अवश्य पनि जन्म हुन सक्ने खालको समय परिस्थिति तपाईँ सिंह राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ यदि पार्टनरसँगको विषयवस्तुबाट तपाईँले जति पनि जीवनमा पाउनुपर्ने आनन्द हो, जुन खुसी हो, जुन ऊर्जा हो नि, यो तपाईँले जीवनमा नपाउन सक्ने योग तपाईँलाई प्रबल रूपबाट बनिएको छ। व्यापारमा भने तपाईँले गएर थोरै सावधानी रहनुपर्ने हुन्छ। उधारो कतिपय कारोबार विषयवस्तुहरू गर्दाखेरि तपाईँ थोरै माइनसमा जान सक्ने योग छ। त्यसले गर्दा पनि यहाँहरूलाई ध्यान दिनुपर्ने कुराहरू छ। दाम्पत्य जीवनमा कतिपय विषयवस्तुहरूमा त थोरै गएर अन्डरस्ट्यान्डिङको कतिपय विषयवस्तु सामान्य हो, त्यो कुरा त अलिअलि त हुन नि सक्ने योग छ। किन भन्दाखेरि यो स्थानमा राहु हुने ग्रह छ र यो स्थानको मालिक हो शनि ग्रह, जुन आठौँ हाउसमा गएर बसेको छ। त्यसैले के बनाउँछ त तपाईँको लागि यो परिस्थितिमा भन्दा तपाईँको लागि, तपाईँ सिंह राशिको लागि यो भिडियो बनाइरहँदाको टाइममा यी सबको कतिपय कुराहरू राम्रो भनिरहनु भएको छ, तर मलाई अडाइया छ भन्ने लाग्न सक्छ। हो, सिंह राशि त सबैको लागि अडाइया छ। त जन्मपत्रिकामा शनि ग्रह कहाँ छ, त्यसको दशा चलाइ चलाएन, कुन लग्न छ, त्यो अन्तर्गतमा भर पर्छ तपाईँको लागि।
यदि तपाईँको लागि सिंह लग्नै हो र सिंह राशि नै हो भने त सायद तपाईँको लागि अहिले यति बेला शनि ग्रह यहाँ छ गोचरमा, यो गोचर हो र यहाँ त्यसै गरी यहाँको लागि यो समय परिस्थिति चाहिँ मङ्गल ग्रह भने यहाँको लागि छैटौँ स्थानमा छन्। त्यसैले यहाँको लागि के छ त भन्दा छैटौँ स्थानको स्वामी अष्टमी स्थानमा गएको छ, अष्टमी स्थानको स्वामी बाह्रौँ स्थानमा गएको छ। केही थोरै यहाँलाई निच भङ्ग जस्तो प्रकारको परिस्थितिको राजयोग पनि तपाईँलाई यहाँको लागि बन्न गएको छ। विपरीत प्रकारको राजयोग पनि यहाँलाई बन्न गइरहेको परिस्थिति छ। त्यो भएर नसोचेको तरिकाले तपाईँले सफलता पाउनुहुनेछ। त्यसैले तपाईँले कतिपय कुरामा भने थोरै विचार, कतिपय तालमेलमा जस्तो माथि भनेका कतिपय कुराहरूमा तपाईँको पति पत्नी बिचमा थोरै असमझदारी त जरुर हुनसक्छ। यो कुरामा तपाईँले थोरै ध्यान दिनुहोला। सामान्य इस्युलाई सामान्य ढङ्गबाट अगाडि लैदिनु भयो भने उपयुक्त रहन सक्छ। सामान्य विषयवस्तुलाई पनि बाँदरको घाउदेखि कोट्याउँदै जानुभयो भने त्यसले विकराल रूप लिन सक्छ। ध्यान दिनुहोस्, सावधानी रहनको लागि अपिल र अनुरोध गर्न चाहन्छु र तपाईँ समाजमा रहँदा पनि तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ। चौथो घरको विषयवस्तु भन्दा भन्दै मैले यहाँलाई अगाडि पुऱ्याएको थिएँ। चौथो घरले तपाईँको लागि भने समाजलाई पनि हेरिने हो। समाजसँग तपाईँ बसिरहँदाखेरि समाजलाई तपाईँले के दिनुभयो, के दिन सक्छु भन्ने कुरा तपाईँले गरेर महत्त्वपूर्ण ढङ्गबाट गहन तरिकाले तपाईँले विश्लेषण गर्दै अगाडि बढ्न पर्ने समय परिस्थिति तपाईँको लागि रहनेवाला छ। जति पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय परिस्थिति भने केही तपाईँको लागि जीवनमा भने थोरै केही सङ्घर्ष, ऊर्जाशील होइन, एउटा हौसलाको समयपछि तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यहाँलाई शिक्षा क्षेत्रमा चर्चा गर्न चाहँदा शिक्षा क्षेत्र भने केही धेरै हदसम्मको परिवर्तनहरू तपाईँलाई बन्नेवाला छ। यो स्थानको मालिक के हो? यो स्थानको मालिक भनेको अलरेडी यहाँको लागि कुन हो त भन्दा देवगुरु बृहस्पति हो। बृहस्पति लाभ स्थानमा बसेर त्यो पनि आफ्नै घरमा पूर्ण चरणले दृष्टि देख्दाखेरि शिक्षा क्षेत्र परिवर्तन हुनेवाला छ। विद्यार्थी वर्गहरूलाई यो समय यदि पठन पाठन यदि तपाईँ यो सेक्टरमा तपाईँ आबद्ध हुनेहरूलाई सबैभन्दा उत्कृष्ट प्रकारको समय परिस्थिति केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँको लागि यो महिनामा तपाईँले शिक्षाका महत्त्वपूर्ण ढोकाहरू पार गर्ने हो। सायद तपाईँले यो महिनामा परीक्षा छ, महत्त्वपूर्ण कामकाज, त्यो परीक्षा तपाईँले गएर पास हुन्छ कि हुन्न भन्ने चिन्ता छ, त्यो परीक्षा तपाईँलाई पास हुन सक्ने भन्दै जान सक्ने योग छ होइन। जति गर्नुपर्ने त्यो सङ्घर्ष मेहनतहरू ती कुरालाई तपाईँले के हदसम्म पुरा गर्दै लानुहुनेछ। तर अलिकति गएर म अलि हतोत्साहित हुने, आत्तिने, मनमा कतिपयको अनावश्यक विचारहरू लिन सक्ने सम्भावनालाई भने थोरै दूर गरेर लानुहोला। कन्फिडेन्ट बढाउनु, पावर बढाउँदै गर्नुहोला। एकपल्ट भएन भने दोहोऱ्याएर पढ्नुहोला, एकपल्ट भएन दोहोऱ्याएर लेख्नुहोला। यी कार्य गर्दै गर्नुहोस्, राम्रो रहन सक्छ। शनिको दशौँ चौँ दृष्टि विद्यास्थानमा रहेको हुनाले थोरै खानपिनमा र पेटमा भने सावधानी रहनुपर्ने हुन्छ। त्यसैले तपाईँले गएर आफूलाई अलिकति ह्याप्पी महसुस गर्दै अगाडि बढ्दाखेरि परीक्षा पनि राम्रो हुने, स्वास्थ्य पनि राम्रो बन्दै जान सक्ने योग छ। सन्तानमा कतिपय विषयमा भने कुनै कुनै माध्यमबाट यहाँलाई ढिला सुस्ती विलम्बताका योग कतिपय कुराहरू विषयवस्तुहरू रहन सक्छन् वा सन्तानको नाममा धन खर्चको योगहरू रहन सक्छन्। सन्तान तपाईँको देश विदेशतिर गइसकेका कुराहरू छन्। सन्तानले कतिपय कुरा अलि राम्रो भने जस्तो जागिर पाएनन्, भने जस्तो प्रकारको कमाइहरू भएनन्, कहिले प्रगति गर्न सक्छ, कहिले म खुसी हुन सक्छु, यो कतिपय कुराको चिन्ता भने अलिअलि केही कुराहरू त तपाईँलाई विद्यमान तरिकाले नै अगाडि बढिरहन सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेवाला छ। त्यसै कर्मस्थानतिर आउन चाहन्छु। कर्मस्थान यहाँको लागि भन्ने बित्तिकै के छ त भन्दा कर्मस्थानले जागिर हेर्ने हो। तपाईँको लागि जागिरको घरको मालिक कहाँ गएको छ? रोग हाउसमा गएर बसिरहेको छ यहाँको लागि। यो स्थानमा के रहन्छ त भन्दा तपाईँले खाइरहेको जागिरको कतिपय कुरा, सेवा सुविधाका कतिपय विषयहरू, आफ्नो कर्म, आफ्नो क्षमता, आफ्नो योग्यता त्यो धरातल तपाईँले नबुझिकन त्यसलाई गएर यसलाई यसमा नबुझिरहँदा तपाईँ त्यो सेक्टरमा त्यो जागिर त्यो धरातलमा तपाईँ प्रवेश गर्दाखेरि प्रश्न चिन्हहरू उठ्न सक्छ। त्यसमा तपाईँले गएर ह्यान्डलिङ गर्न सक्ने, त्यसलाई गएर महत्त्वपूर्ण ढङ्गबाट तपाईँ आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने विषयमा भने केही थोरै कुराहरू प्रश्न चिन्हहरू अवश्य पनि उठ्न सक्ने योग यहाँको लागि प्राप्त भइरहेको परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि यो दशौँ घरको मालिक कहाँ गएको छ? छैटौँ स्थानमा आएको छ भने छैटौँ स्थानमा बसिरहेको यो मङ्गल, बुध, शुक्र, सूर्यले के गर्छ भने शत्रुलाई भने बाधा बजाइदिन सक्छन्। यदि तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँको यदि शत्रुहरू छन्, शत्रुबाट तपाईँ धेरै पीडित हुनुहुन्छ, शत्रुले तपाईँलाई धेरै दुःख दिइरहेका कुराहरू छन् भने मान्नुहोला तपाईँ माघ महिनामा भने तपाईँलाई तपाईँको बोलीले तपाईँको प्रभावले गर्ने शत्रुको भने बाधा त अवश्य पनि बन्न सक्छ अथवा शत्रु भने निकै टाढा भाग्न सक्ने अथवा तपाईँको नाम लिँदा पनि मान्छेले के गर्छ अलिक थर्किन सक्ने, तपाईँको कन्ना पछाडिमा कतिपय विषयवस्तुको बहसहरू गर्न सक्ने समय परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति नितान्त जरुर छ। त्यसै गरी अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय मानवहरू यहाँको लागि जागिर त कतिपय विषयवस्तुको खाइरहेको जागिरहरू चेन्ज हुन सक्ने योग छ। त्यसैले तपाईँले खाइरहेको जागिर चेन्ज हुन सक्ने, परिवर्तन हुन सक्ने योग छ। तपाईँ ठुलो भाग लिन खोजिरहँदाखेरि आफ्नै कतिपय कुराहरू पाइरहेको सेवा सुविधाहरू गुमाउन सक्ने चान्सेस पनि विद्यमान छन्। त्यो कुरामा पनि तपाईँले ध्यान दिँदै अगाडि जानुपर्ने कुराहरू रहिरहेको कुराहरू जानकारी गराउँदै दसौँ घरले यहाँलाई पेसा, व्यवसाय, कर्म आफ्नो फिल्डमा प्रयत्न गर्ने हो। त्यो फिल्डमा तपाईँ केही आफ्नो कर्महरूलाई उचित ढङ्गबाट व्यवस्थापन गर्दै लानुहोस्, राम्रो रहन सक्छ। तपाईँ यदि सिंह राशि भएका प्रिय मायाहरू, यो महिना तपाईँलाई यो महिनाको पनि उत्तरार्धको समय अलिक बढी उपयुक्त छ। यो महिनाको उत्तरार्धको समय चाहिँ कस्तो प्रभावहरू तपाईँलाई रहनेवाला छ त भन्दा यो अन्तिम समयपछि तपाईँलाई चाहिँ गएर अलिक धन धान्यको वृद्धि हुन सक्ने यो समयलाई परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। किन भन्दा यो स्थानको मालिक भनेको बुध हो, लाभ स्थानको मालिक नै बुध हो। यो महिनाको अन्तिमतिरको अन्तिम हप्ताबाट हुँदा भने सातौँ समय जान्छन्, त्यो भएर धन धान्य लक्ष्मीको विशेष प्रकारको कृपाहरू यहाँको जीवनमा प्राप्त हुँदैछन्। त्यो कुराले गर्दा पनि तपाईँलाई माघ महिना उपयुक्त नै छ तपाईँको लागि। धेरै कुराले पनि छ, जति गर्नुपर्ने छ नि त्यसमा तपाईँलाई गएर सन्तोषजनक नै सब परिस्थितिहरू तपाईँले सामना गर्दै जानुहुनेछ। सिंह राशिले आजको भिडियो हेर्नु भएको छ भने खुट्टाहरू सम्बन्धीमा ध्यान दिनुहोला, नसा सम्बन्धी कुरामा ध्यान दिनुहोला, आफ्नो स्वास्थ्य अवस्थालाई ध्यान दिनुहोला, खानपिनमा केही सावधानी तपाईँले अवश्य पनि रहनुहोला। तपाईँले आफ्नो कुलदेवताको नाममा तपाईँले जलहरू चढाउँदै अगाडि बढिदिनु होला। शुक्र अस्त भएको टाइमिङ पश्चात तपाईँले यदि पहिलोपल्ट जल चढाउँदै गर्नुहुन्छ भने त्यसपछि मात्रै गर्नुहोला। धर्म कर्म अध्यात्मको क्षेत्रमा लागेका साधु सन्तहरूलाई केही भोजनहरू दान दक्षिणाहरू गर्दै बढ्नुहोला। आफ्नो हाइट बढाएको पहेँलो कपडाहरू वस्त्रहरू दान गरिदिनु होला। बेलपत्र अथवा बेलको बोटलाई तपाईँले जराहरूमा पानीहरू हालिदिनु होला। बेलको जराहरूलाई तपाईँले आफ्नो सिरानीमा राखेर सुत्ने काम गर्नुहोला। शिवलाई अलिकति तपाईँले शिव भगवान् शिव भोलेनाथलाई तपाईँले यदि मनैदेखि पुज्नु होला। गणेशको आराधना गर्नुहोला। मङ्गलबारको दिनमा गणेश को मन्दिरमा होइन गएर कि त ध्वजा लाउनु पर्यो कि नभए आफ्नै भाइहरूबाट तपाईँले आफ्नो दाहिने हातमा रक्षाबन्धनको डोराहरू लाउँदै अगाडि बढ्नुहोस्। तपाईँको जीवन सबैभन्दा सकारात्मक तरिकाले अगाडि बढ्नेवाला छ भन्दै यहाँको तपाईँ जति पनि तपाईँ सिंह राशि हुनुहुन्छ, तपाईँले माघ महिनामा कुनै पनि प्रकारको शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने कुन कुन गते शुभ छन्, कुन गते उपयुक्त छ त, र त्यो शुभ भनेको दिनमा तपाईँले यात्रा गर्ने हो कि सरसापट गर्ने हो कि कुनै पनि लामो दूरीको काम कार्यहरू गर्दाखेरि तपाईँले त्यो ध्यान दिने पर्ने कुराहरूलाई विचार गर्नुपर्ने हो कि किनमेल गर्नुपर्ने हो कि यी शुभ भनेका दिनमा गर्नुहोस्। सिंह राशि भएका प्रिय मानवहरू, तपाईँको नामअनुसार नामलाई मैले रातो अक्षरले लेखेको छु, शुभ अक्षरलाई मैले यहाँलाई निलो अक्षर लेखेको छु, अशुभलाई र कालो अक्षर लेखेको छु। ध्यान दिएर अगाडि बढ्नुहोस्। अबको माझमा सिंह राशिको लागि मघा नक्षत्रबाट आउन सक्ने नामहरू मा, मी, मु, मेबाट आउन सक्ने महानुभावलाई माघ महिनाको शुभ गतिहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते सबैभन्दा बढी शुभ दिन छन् र अशुभ दिनहरू यस प्रकार छन्। मघा नक्षत्रकै लागि मा, मी, मु, मेकै लागि अशुभ दिनहरू, अशुभ गतिहरू यस प्रकार छन्। 5 गते अशुभ, 7 गते अशुभ, 9 गते पनि अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 27 गते पनि अशुभ दिनहरू रहिरहेको उपस्थित छ। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, पूर्व फागुनीको मोटा टी टूबाट राशिको नाम आउँछ भने तपाईँलाई माघ महिनाको शुभ गतिहरू यस प्रकार छन्। 2 गते शुभ, 3 गते शुभ, 4 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, त्यसै गरी 27 गते, 29 गते शुभ दिन छन्। अशुभ दिनहरू यस प्रकार छन्। पूर्व फागुनीको मोटा टी टूको लागि अशुभ गतिहरू यस प्रकार छन्। 1 गते अशुभ छ, 6 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते पनि तपाईँलाई अशुभ, 28 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको नाम चाहिँ उत्तरा फागुनीको चाहिँ टेबाट आउँछ, पहिलो चरणको पाउबाट तपाईँको राशिको नाम टेबाट आउँछ भने तपाईँलाई माघ महिनाको शुभ गतिहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ, 4 गते, 5 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते सबैभन्दा बढी शुभ दिन हुन्। अशुभ दिन यस प्रकार छन्। उत्तरा फागुनीको टेबाट आउने महानुभावको लागि चाहिँ यहाँको लागि अशुभ दिनहरू यस प्रकार छन्। अशुभ गतिहरू 2 गते अशुभ, 7 गते अशुभ, 11 गते अशुभ, त्यसै गरी यहाँलाई 16 गते पनि अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थित छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ ग्रह गोचरहरू कसरी बसेका छन्, कुन लग्न छ हैन, राशि सिंह हुँदैमा कुन लग्न छ, ग्रहको कस्तो खालको अवस्था छ, कुन दशा पाइरहनु भएको छ, जीवनमा कतिपय कुराहरू समस्याको हुँदै तपाईँले जीवनमा प्राप्त गरिरहनु भएको छ, कुन कार्य गर्नुपर्ने हो, कुन कार्य गर्न नहुने हुन्, यी सबै कुराहरू जानकारी लिनको लागि भने तपाईँले आफ्नो जन्मपत्रिका चिन्ह टिप्पणी देखाउनको लागि अनलाइन परामर्श लिनको लागि तपाईँलाई अनलाइन परामर्श लिनको लागि फेरि पनि भन्न चाहन्छु, तपाईँलाई स्क्रिनमा देखाएको नम्बर खुल्ला छ। अनलाइन परामर्शबाट यहाँले सेवा सुविधाहरू लिन अवश्य पनि सक्नुहुनेछ भन्दै तपाईँको माझबाट बिदा हुन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोमा तपाईँले प्लिज सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट भने ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।